प्रदान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी हामी दसैँ मनाउँछौँ। दसैँ हामीले चाहिँ नेपालमा मुख्य गरी दसैँलाई चाहिँ हामीले विशेष कस्तो तरिकाले हेर्छौँ भने हामी यो महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गर्दछौँ, जसमा हामीले नवदुर्गा, 9वटा दुर्गाको 9 दिनसम्म हामी पूजा आराधना गरेर एउटा शक्तिको उपासकको रूपमा हामी यो नवदुर्गालाई लिन्छौँ। यो नवदुर्गाको समय तपाईँहरूले नेपालमा याद गर्नुभएको होला। नेपालमा यति बेलाको मौसम, यति बेलाको एउटा माहौल हुन्छ नि, एउटा प्राकृतिक माहौल, यो ब्रह्माण्डको एउटा माहौल यस्तो सुगम छ यो मनुष्यको लागि, जुन हाम्रो लागि चाहिँ त्यही भएर हामीले जब दसैँ आउँछ तब हामी बाल्यकाल सम्झिन पुग्दछौँ। जस्तो कि हामी यो दसैँको विषयमा कुरा गर्दा 60, 70, 80 वर्षका वृद्धहरूले नै जब दसैँको बारेमा बोल्नुहुन्छ उहाँहरूले बाल्यकाललाई नै सम्झिनुहुन्छ। विशेष गरी एउटा दसैँको सुगन्ध छ, यो सुगन्ध हरेकको नाकमा आउँदछ, यो मौसम यस्तो खालको छ। त्यसकारण यो एउटा विशेष अवसर हो दसैँ। हामी प्रवासमा रहेर यसरी दसैँ कार्यक्रम गर्दैछौँ कि अब आगामी दिनहरूमा पनि आज एनआरएनए दक्षिण कोरिया तथा 500 द्वारा आयोजित दसैँ विशेष कार्यक्रम भनेर आज भनेका छौँ। तर हामीले त्यो नाम भने पनि यी र यस्ता कार्यक्रमहरू सम्पूर्ण नेपालीहरूको आयोजना भएको कार्यक्रम हो भनेर बुझिदिनु भयो भने अझ खुसी भइनेछ हामी। यो कुनै संस्था विशेषको कार्यक्रम होइन, यो नेपालीको कार्यक्रम हो, नेपालीहरूले गरेको कार्यक्रम हो भनेर बुझिदिनु होला। आगामी वर्षहरूमा जस्तो कि यो वर्ष चाहिँ हामीले धेरै तयारी गर्न पनि सकेनौँ, त्यसकारण आगामी वर्षहरूमा कोरियामा रहेका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण नेपालीहरूले भव्य बृहत रूपमा सँगसँगै दसैँ कार्यक्रम मनाउँछौँ। जस्तो कि नेपालमा चाहिँ घर घरमा हामीसँग परिवार हुन्छ, त्यसकारण हामी घर घरमा दसैँ मनाउँछौँ। तर यहाँ हामीसँग सबैको परिवार छैन कि, हाम्रो परिवार भनेको यही नेपाली समुदाय हो। त्यही भएर परिवारको सबै एकै ठाउँमा भएर दसैँ मनाए पो दसैँको एउटा आनन्द अनुभूति हुन्छ। त्यसकारण हामी नेपालमा छौँ भने घर घरमा पूजा लगाउन पनि त्यो एउटा संस्कारै हो, त्यो लगाइन्छ। तर प्रवासमा चाहिँ हामी सकेसम्म सबै संयुक्त रूपमा एउटा दसैँ कार्यक्रमलाई भव्य सभ्य रूपमा त्यसरी सम्पन्न गर्न हामी लागि पर्नेछौँ। सबैको यसमा साथ, सहयोग, समर्थन रहनेछ, यसमा कुनै दुईमत छैन। र हामी विशेष गरी 500 दक्षिण कोरिया भन्ने बित्तिकै म तपाईँहरूले कतिपयले पहिलोचोटि सुनेको पनि हुन सक्नुहुनेछ। यो 500 दक्षिण कोरिया सनातन साहित्य सङ्गीत साधना समूह, यसको बारेमा पुरा व्याख्या गर्न आवश्यक पनि छैन, किन भन्दा सनातन भन्ने बित्तिकै तपाईँहरूले कतिपयमा बुझ्नुहुन्छ। साहित्य सङ्गीत साधना समूह हामी नामबाटै प्रष्ट छौँ हामी के हौँ भन्ने विषयमा। र एनआरएनए दक्षिण कोरिया एउटा अभिभावक संस्था हो कोरियाको। त्यसकारण हामी यो अभिभावक संस्था लगायत सम्पूर्ण स्थापित संस्थाहरू मिलेर आगामी दिनहरूमा सँगसँगै हामी सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। र विशेष गरी हामीले यो 500को गठन लगत्तै हामीले पहिलो कार्यक्रम, एउटा नयाँ कार्य समितिको पहिलो कार्यक्रम हामी सत्यनारायणको पूजाबाट गरेका थियौँ। त्यसको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा हाम्रा राजदूतावासबाट महामहिम राजदूतज्यू हुनुहुन्थ्यो र उहाँ पनि साक्षी हुनुहुन्छ कि हामी कोरियामा सबै मिलेर, सबै नेपालीहरू मिलेर कोरियामा एउटा हिन्दू बौद्ध मन्दिर स्थापना गर्नेछौँ। यसको लागि मेरो व्यक्तिगत रूपमा पनि कतिजना सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन आश्वासन देखाउनु भएको छ र त्यो आश्वासन, त्यो आश्वस्त पार्नु भएको छ कि अब विश्वस्त बनाउने दिन पनि अब छिट्टै आउँदैछ। र सबैजना नेपालीहरू मिलेर हामी नेपाली समुदाय यति ठुलो छ कि यहाँ बङ्गालीहरू, बङ्गलादेश अब कुन सम्प्रदायको हो तपाईँहरूलाई थाहा छ। उनीहरूले यहाँ हिन्दू मन्दिर अथवा कुनै एउटा आध्यात्मिक केन्द्र बनाएका छन् कि उनीहरूले, इन्डियनहरूले पनि आध्यात्मिक केन्द्र अथवा यो ISKCON temple, International Society of Krishna Consciousness भन्ने यो संसारभरि फैलिएको छ र उनीहरूले यहाँ पनि त्यसरी मन्दिरको रूपमा स्थापित गरेर अगाडि बढिरहेका छन्। उनीहरूको मास कति छ हामीलाई थाहा छ, तर हामी दक्षिण कोरियामा कति नेपालीहरू छौँ, लगभग 50,000 नेपालीहरूले चाहिँ चाह्यौँ भने हामीले कोरियामा जस्तो सुकै ऐतिहासिक कार्य पनि गर्न सक्छौँ कि हामी कोरियामा हिन्दू मन्दिर तथा बौद्ध गुम्बा त्यो लगत्तै कुनै जमिन लिएर यहाँको सरकारबाटै मान्यता प्राप्त गरेर त्यसरी हामीले गऱ्यौँ भने त्यहाँ एउटा ठुलो भवन बनाएर त्यहाँ चाहिँ हामीले त्यसलाई सेल्टरको रूपमा पनि प्रयोग गरेर ठुलो हल बनाएर हाम्रा सांस्कृतिक कार्यक्रमहरू गर्ने एउटा साझा संस्थाको रूपमा विकास गर्न सक्छौँ। अनि त्यही क्षेत्रमा हामीले चाहिँ नेपालका 123 जाति, 125 भाषीहरूलाई उनीहरूको चाहिँ एउटा यो कोरिया भन्ने देशमा पनि उनीहरूको सबै संस्कृति झल्किने खालको सबै पोसाकहरू हामीले राखेर एउटा म्युजियमको रूपमा त्यसरी पनि विकास गरेर हाम्रो नेपाललाई चिनाउन सक्दछौँ। त्यसकारण यो विषयमा पनि मैले आज दसैँको विशेष अवसरमा यहाँ विशेष व्यक्तित्वहरूको माझ मैले राख्न चाहेँ। र विशेष गरी यो दसैँ पर्वलाई यो अँध्यारोमाथि उज्यालोको जित, अन्यायमाथि न्यायको जित भनेर भनिन्छ। त्यसकारण हामी चाहिँ जिन्दगीमा केही न केही कुरामा हामी सधैँ असफल छैनौँ कि हामी त जन्मजातै सफल प्राणी हो मनुष्य। किन भन्दा हामी जन्मिएर मनुष्यको रूपमा जब हामी अहिलेसम्म बाँचेका छौँ नि, यो नै हाम्रो सबैभन्दा ठुलो सफलता हो। र यही सफलतालाई चाहिँ हामीले आत्मसात गर्न सक्नु पर्यो। त्यो सफलता भनेको हाम्रो विजय हो। त्यसकारण हामी आज विजयको उत्सव मनाउने हो दसैँमा। त्यसकारण यो दसैँलाई चाहिँ विजयको उत्सव मनाउने आफ्ना तरिका हुन्छन्। ती तरिकाहरूमध्ये हामीले चाहिँ आज यसरी यो संयुक्त रूपमा यसरी आयोजना गरेर यसरी गरिरहेका छौँ। यसमा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति धेरै धेरै आभारी छौँ हामीहरू। र